मित्रहरू, जय मसीह, नमस्ते। आजको नयाँ श्रृङ्खलामा तपाईलाई फेरि स्वागत छ। आज म पहिलो सामुएलको 16 अध्यायबाट केही पढेर सुरु गर्न चाहन्छु। 7 पद, पहिलो सामुएल 16 अध्यायको 7 पद। तर परमप्रभुले शमूएललाई भन्नुभयो, त्यो सुन्दर र अल्गो भए तापनि त्यसको ख्याल नगर, मैले त्यसलाई इन्कार गरेको छु। परमप्रभुले मानिसले झैँ हेर्नुहुन्न। मानिसले रूप हेरेर विचार गर्छ, तर परमप्रभुले हृदयभित्र हेरेर विचार गर्नुहुन्छ। मान्छेले रूप हेरेर विचार गर्छ, तर परमप्रभुले हृदय हेरेर विचार गर्नुहुन्छ। यहाँ चाहिँ दाउद राजाको राज्याभिषेकको समय थियो। भनौँ दाउद राजालाई चाहिँ राजा नियुक्त गर भनेर परमप्रभुले शमूएललाई आदेश दिइसक्नु भएको थियो। अनि सामुएल चाहिँ त्यही अनुसार दाउद राजालाई अभिषेकको लागि तयारी गर्दै थिए, उनी गइरहेका थिए। अनि उनले आफ्ना भनौँ यिशैले आफ्ना अरू ठुला छोरा, परिपक्व छोरा, तगडा मान्छेहरू खडा गरे। परमेश्वरले कसैलाई पनि चुन्नु भएन। अनि त्यसपछि शमूएलले सोध्छन् यिशैलाई, यति हो कि अरू कोही बाँकी छ भनेर भन्दा, अनि यिशैले भन्छन् एउटा सानो फुच्चे छ, त्यो चाहिँ गोठाला वा गोठालाको काम गर्ने, साधारण काम गर्ने, त्यो चाहिँ गोठाला, त्यो केही कामको छैन, त्यो के राजा हुनु, त्यसलाई बिर्सिदिनुहोस् भनेर भन्छन्। अनि परमप्रभुले शमूएललाई भन्नुहुन्छ, त्यो सानो भए पनि, अल्गो सुन्दर भए पनि, भन त्यो अल्गो सुन्दर भए पनि, अरू मान्छेहरू त्यस्तो अल्गो सुन्दर भए त्यसको वास्ता नगर, किनभने परमेश्वरले बाहिरी रूप होइन भित्री हृदय हेरेर विचार गर्नुहुन्छ। बाहिरी रूपको कुरा गर्दा प्रिय मित्रहरू, मेरो पनि एउटा सानो व्यक्तिगत गुनासो नै भनौँ के भनौँ त्यस्तो छ। अनि मलाई मेरो नाक धेरै भनौँ न यो ठुलो जस्तो लाग्छ, पोरा फुलेको, नाकको पोरा फुलेको भन्छ नि, यस्तो फुलेको जस्तो लाग्छ। अनि मैले केही समय अगाडि अलिकति जुङ्गा पालेको थिएँ। अनि जुङ्गा पाल्दाखेरि अनि मेरो नाकको पोरा फुलेको देखेर होला मेरो श्रीमतीले जहिले पनि जुङ्गा पाल्दाखेरि हजुरलाई एकदम कडा जस्तो देखियो, एकदम कडा व्यवहार गर्ने जस्तो। हुन त म त्यस्तो कडा व्यवहार गर्ने जस्तो लाग्दैन मेरो परिवारसँग, कडा व्यवहार गर्ने व्यक्ति जस्तो देखियो भनेर भनिन। उनलाई खास अब मैले दारी जुङ्गा काटे मन पर्दैन, मैले सरी पाले मन पर्दैन, त्यसकारण मैले काटेर पनि फालिदिएँ, किनभने मेरो शरीर चाहिँ उसको उसको हो भनेर म विश्वास गर्छु र उसलाई मन नपर्ने कुरा किन राखिराख्नु। फेरि मेरो छोरीहरूले पनि किचिज गरे गरे गरे। अनि अब यस्तो समय आयो कि अब बरु बच्चाहरूलाई श्रीमतीलाई छान्ने कि दारी जुङ्गा छान्ने भने दारी जुङ्गा छोडिदिउँ भनेर मैले भनौँ न त्यो एउटा रमाइलो कुरा चर्चा गरेको, तर जस उहाँ उनीहरूलाई मन पर्दैन। तर जब मैले दारी पाल्छु, मैले सन् 2002 जब काँडाको मुकुट सानो मुभी रेकर्ड भयो, भनौँ न त्यसको भिडियो बनाउने काम भयो नवजीवन चर्च कुपन्डोलमा, मैले येशूको भूमिका गर्नुपर्ने थियो। अनि मैले दारी पालेको थिएँ, म पातलो थिएँ, दारी पालेको थिएँ। अनि दारी पालेपछि मलाई प्रायः कालो देखिन्छ होइन मेरो अनुहार। अब भन्नु त अहिले पनि म त्यस्तो गोरो त होइन, तर दारी पाल्यो भने झन् म कालो देख्छु। अनि तपाईँलाई अर्को एउटा रमाइलो अनुभव पनि भन्छु। पहिले जब सङ्कटकालको समय थियो, तपाईँलाई थाहा छ, सङ्कटकालको समयमा हामी जहाँ यात्रा गर्दा पनि बिचमा आर्मीले बस रोक्थे, अनि त्यसपछि बसबाट झरेर गएर झोला चेक गराएर अनि फेरि हिँड्दै पर गएर बस लिएर आउँथे पर ड्राइभरले, अनि त्यसपछि फेरि बसमा चढेर हामी यात्रा गर्थ्यौँ। अनि कतिपल्ट म दारी पालेर म यात्रा गर्दाखेरि आर्मीले मलाई कहाँ से आया है भनेर धेरैपल्ट भन्थ्यो। मलाई त्यो धेरै कालो देखेर होला, मलाई अब तराईवासी अथवा मधेसको मान्छे भनेर, हुन त मधेसको हो तर अब पहाडी मुलको भए पनि मधेसी नै हो भनेर भन्छु, किनभने मधेसमै जन्मे हुर्केको कारणले। अहिले केही समय केही वर्ष म त्यो काठमाडौँ बसेको। तर मैले धेरैपल्ट आफ्नो रूपलाई धेरै वर्ष मन पराइनँ, किनभने मेरो नाक थेप्चो जस्तो लाग्थ्यो। अनि अलिकति दारी कहिलेकाहीँ रहर लाग्थ्यो, दारी पाली पनि हाल्थेँ, कालो भइहाल्थ्यो, अनि विरक्त पनि त्यति विरक्त लाग्थ्यो दारी पालेपछि। अनि म आफैलाई धेरैपल्ट आफ्नो रूप हेरेर मैले आफैलाई पहिले पहिले बिहा नहुँदाखेरि मैले त्यस्तो अब गर्लफ्रेन्ड बनाएर घुम्ने ओर्ने मेरो जीवनमा आएन, त्यस्तो मौका पाइएन। अब हुन त प्रभुले जोगाउनु भयो, सबभन्दा ठुलो कुरा प्रभुले जोगाउनु भयो, त्यो गर्न दिनु भएन। जुन केटीसँग कुरा अगाडि बढ्यो, कुरा अगाडि बढेको करिब 35 कि 40 दिनमा हाम्रो विवाह भइहाल्यो, सकिहाल्यो। त्यसपछि अब माया भने बिहापछि झन् सुरु भयो, गर्दै गइयो। तर मैले आज तपाईँलाई अलिक रमाइलो कुरा गरेर के भन्न लागेको भनेदेखि, कहिलेकाहीँ हामी बाहिरी सुन्दरतालाई मात्रै जोड दिन्छौँ, तर परमेश्वरले भित्री सुन्दरता हेर्नुहुने रहेछ। परमेश्वरले चाहिँ हाम्रो भित्र के छ त्यो विचार गर्नुहुने रहेछ। फेरि भित्र के छ भन्दाखेरि मानिसको हृदय चाहिँ पापको कारखाना हो भनेर परमेश्वरको एकजना दासले भनेको मैले पढेको। त्यो ठिकै पनि हो, किन बाइबलले त्यही कुरा गर्दछ। तर हाम्रो हृदय उहाँप्रति आज्ञाकारी छ, परमेश्वरको तृष्णा गर्छ, परमेश्वरको खोजी गर्छ भने परमेश्वरले त्यो चाहनुहुन्छ, परमेश्वरले त्यो मन पनि पराउनुहुन्छ, परमेश्वर त्यसमा खुसी पनि हुनुहुन्छ। अनि त्यसकारण मान्छेले चाहिँ अझ अहिले त भनौँ न, सुनको सिक्री लाएको छ कि छैन, घर छ कि छैन, गाडी छ कि छैन, के कसरी हिँड्छ, के गर्छ, मान्छेले त्यो सबै चासो गर्छ। भनौँ न, अब गाडी चढ्ने व्यक्तिलाई एउटा व्यवहार गर्छन्, गाडी नचढ्ने व्यक्तिलाई अर्को व्यवहार गर्छन्, थुप्रै कुराहरू त्यो भनौँ त्यो मानिसहरूले त्यसो गर्छन्। अनि त्यो चाहिँ शारीरिक दृष्टिकोणले व्यवहार गरेको भयो। तर परमेश्वरले मानिसको हृदय हेरेर विचार गर्नुहुन्छ। उहाँलाई प्रेम गर्ने र उहाँको इच्छा अनुसार, उहाँको वचन अनुसार जिउने व्यक्तिलाई परमेश्वरले आदर गर्नुहुन्छ भनेर यशैयाको पुस्तकमा लेखेको छ। त्यसकारण प्रियहरू, तपाईँको रूप सुन्दरता जेसुकै होस्, कतिजनालाई आफैलाई कुरूप जस्तो लाग्छ, न, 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 किनभने तपाईँलाई परमेश्वरले तपाईँको आमाको पेटमा सिर्जनु भएको, तपाईँ असल कामको लागि ख्रीष्ट येशूमा सिर्जिनु भएको परमेश्वरको हातको सुन्दर रचना हुनुहुन्छ। त्यसकारण आफैलाई म चाहिँ नराम्रो रहेछु, म ह्यान्डसम छैन, म ब्युटिफुल छैन नभन्नुहोस्। परमेश्वरको दृष्टिमा तपाईँ असल ग्रहणयोग्य हुनुहुन्छ, किनकि तपाईँकै लागि त येशू यस संसारमा आउनुभएको। त्यसो हो भने तपाईँको लागि येशूले आफ्नो बहुमूल्य रगत क्रुसमा बगाउनु भयो। त्यो भनौँ त्यति ठुलो प्रेम उहाँले हामीलाई त्यति गर्नुभएको होइन, हाम्रो बाहिरी रूप हेरेर गरेको होइन, उहाँले हाम्रो आत्मालाई बचाउनलाई गर्नुभएको। र परमेश्वरले हाम्रो आत्मा जति हामी परमेश्वरको तृष्णा गर्छौँ, परमेश्वरको चाह गर्छौँ, उहाँलाई त्यो खुसी लाग्छ। त्यसकारण मैले भन्न खोजेको, मैले आज बाइबल कुरा गर्दा आफ्नै गन्थन धेरै गरेँ, तर तपाईँलाई यतिमै उत्साह दिन चाहन्छु, तपाईँको रूप जस्तो सुकै होस्, परमेश्वरलाई त्यो ठुलो कुरा होइन। ठुलो कुरा चाहिँ तपाईँको हृदय कस्तो छ परमेश्वरको लागि, त्यो मुख्य कुरा हो। त्यसकारण तपाईँको हृदयबाटै परमेश्वरलाई प्रेम गर्ने, येशूलाई खोज्ने बन्नुभएको होस्। आमेन।